जाँदा जाँदै माछा भेट्यौँ, जुगानी भेट्यौँ।
ए के भने यो?
यो माछा हो त पापा, दारीवाला रिमु कि के पो भन्थ्यो नि
लाने।
छोड्दे, कहाँ पाल्नु अनि। Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी जुगै जुगा, आज चाहिँ हामी हिजो थापेको ठाउँ हेर्न जाँदैछौँ।
अब दुईटा जुका आइगएछ हौ।
सिजरलाई चाहिँ जुगाले समाइसक्यो, साउने जुगा। अनि
कति लामो लामो हौ। आमामा कति छिटो हिँड्छ टोक न एकै ठाउँमा।
छ्या जाँदैछौँ हामी चाहिँ। पाहा चाहिँ पऱ्यो कि परेन थाहा छैन साथीहरू, किनभने आज चाहिँ खतरा घाम लागिरहेछ। हिजो चाहिँ हामीले त्यो थापे पछाडि पानी पऱ्यो नि त कत्रो ठुलो, अनि ठुलो पानी भल्ल आइन्जेल पानी पऱ्यो भने चाहिँ पाहा पर्दैन अरे, भागिहाल्छ अरे बाहिरतिर। हिजो चाहिँ कत्रो ठुलो पानी पऱ्यो बेलुका, खासै परेन होला, तैपनि हामी हेर्न जान्छौँ अनि बनाइराख्छौँ। आज चाहिँ घाम लागिरहेछ। यो चाहिँ हाम्रो रनौली बारीको सिरान हो भर्खरै। अनि हामी अहिले देखाउँछौँ हाम्रो पाहा पऱ्यो कि परेन भनेर। आज चाहिँ मस्त घाम लागिरहेछ। पापा त उताबाटै झर्नुभयो त, के भन्नुभयो? यताबाट तल पुगिसक्नुभयो, हामी चाहिँ यताबाट झर्ने तल तलभित्र छ, जाँदैछौँ हामी चाहिँ। ओइ सिजर, कति एक्साइटेड भएको छ कि छैन भनेर।
Yes, very very.
Excited, very excited. हिजो हामीले यही खुट्टामा च्याउ भेटेको,
अर्को हप्तातिर रेडी हुन्छ। एक साथ तँलाई त पुग्छ एक साथ।
मिठो थियो च्याउ चाहिँ। बाटो चाहिँ यस्तो छ, यही थियो। हाम्रो पाहा चाहिँ पऱ्यो कि परेन त, निकाल्दैछौँ अब हामी साथीहरू। हिजो थापेको के के पर्यो है, ढुङ्गा मात्रै परे जस्तो छ।
प्याज मात्रै।
यत्रो झोला बोक्दा बोक्दा हेर के पर्यो खजाना।
ढुङ्गा। ए खै
कहाँ परेन रहेछ।
त्यो त मैले पार्छु।
पाखै पाखा,
नथिङ।
ए भल मात्रै नै पसेछ।
के पाएर
त्यो बारीमा के छैन आयो।
परेन हाम्रो पाखा। त्यहाँ भेटेको छौँ हामीले पाखा चाहिँ कहाँ गयो? आज राति चाहिँ पर्छ होला।
यहीँ राख्ने कि अर्को ठाउँ लाने?
परेन साथीहरू, परेन।
बारीभरि खोजौँ पाहाबहरू। यत्रो दुःख गरेर हामीले एउटै पाहा पारिनौँ, भल्ले सबै बगाइ लगेछ। पापा आउँदै हुनुहुन्छ। सिजर कहाँनिर थापेको? हिँड्नु। भल्ले सबै बगाइ लगेछ। परेन। एउटा त पर्यो नि कमसेकम। छ्या, परेन परेन, ढुङ्गा मात्रै पर्यो। ए चाइनिजहरूको जस्तो भरिभरि परेको भए पो। ए परेन। कस्तो नपरेको, हाम्रो एउटै पाखा परेन, परेन पाखा परेन। के गर्नु होला, अब घर जानु। भाइको पालो थापेको अब चाहिँ पानी परेन भने साथीहरू। साथीहरू हाम्रो पाखा परेन, त्यही भएर हामी चाहिँ पीडामा छौँ भनेर के भन्नु, घरतिर लाग्यो। घरतिर गएको अब भोलि चाहिँ पर्छ होला। टार्गेट चेन्ज अरे साथीहरू, हामी टिप्न जाँदैछौँ
कबङ्सी।
कबम्सी। पार। ऊ त्यहाँ रातो एउटा दाना त देखिरहेको छ नि, दुईटा दाना, तिन चारवटा साथीहरू, ती टिप्ने हो। कहाँ कहाँ बाटो त माथि छ, सकिन्छ कि?
फेद भेट्यो भइगयो नि तानेर झार्ने।
यस्तो घोर जङ्गलहरूलाई फोर्दै हामी त्यहाँ माथिको कबम्सी टिप्नेवाला छौँ। अब पाहा चाहिँ भोलि पकड्छौँ। ऐसे।
छ क्या यहाँ? कहाँ पुगिसे? छिटो जाए।
यहाँ झरेछ कबम्सी।
केले खाएर झारेछ है? हेर।
हामी चाहिँ टिप्नु जाँदैछौँ कबम्सी गाइस। कबम्सी यहाँ माथि यो सबै घारी फोरेर
हँ? ए यो चाहिँ कहिले घारी फोर्छन् गनी?
पारी नै बाहिर निस्किँदाखेरि कबम्सी टिप्नु छोडेर यो पापा र सिजललाई यहाँ माथि धेरै टिप्नु मन लाग्यो अरे। अब यो चाहिँ कुरो सक्सेस हुन्छ कि हुँदैन? बाटो त आम्बो, यो घाँस त काटौँ काटौँ मन लाग्ने छ त। ए कबम्सी
भरे जाने बाटो त तलतिरै है, त्यहाँबाट उतारे
अनि आउनु होला नि त, न बस्ने ठाउँ छ। कब ओ माथि रातै देखियो देखियो। आ ल यहीँ बसौँ तर म, ओइ यहीँ बसौँ न, यहीँ त झर्छ होला। आया
लाएर तान्ने
बाँस नै काट्दा नि। यहाँ माथि छ, झर्छ कि झर्दैन है। आया मुन्टै त्यो त कस्तो बाँसहरू नै छैन, त्यो त्यत्तिकै लहरा गर नि। त्यो बाक्लो झ्याङ झ्याङको बाँसहरू चाहिँ हल्लायो भने हुन्छ कि।
भएन। खोइ हल्लिँदैन पनि मुलाको साँच्ची हो।
हल्लाउनु त बाँस एकपल्ट देख्नुभयो अब
त्यो लाएर त ओइ एउटा भुइँमा ला कहाँ झऱ्यो?
कहाँ झऱ्यो र? ट्याङ्ने तिनटै छ त माथि,
चारवटा छ है त्यहाँ, हेरे चारवटा, अर्कोमा एउटा
तिनवटा छ अर्कोमा। अब ए
ऊ झऱ्यो।
अँ उति झऱ्यो।
यहाँ झारिसकेँ मैले। झारे पापा, दुईटा तिनवटा आयो यहाँ, तिनवटा।
कतिवटा देखा न, देखा यता देखा। कबम्सी झरो झरो झरो।
काट्ने केही छैन मुला, लहरा ला लहरैसँग राख। ए
सिस्नु छ पो आयो कबम्सी।
ए
याहु
सिकार त पऱ्यो नि त, माछा नपरे पनि। यो अर्को तिनवटा पनि आउँछ नि।
ऊ त्यहाँ एउटा छ, ऊ त्यहाँ तिनवटा।
यहीँ नि दुईवटा पनि छ अझै, हेर्न
ए
मुला। म तल
ए यो लारा रहेछ, यो तान्दामा सबै आउँछ।
लारा सबै आइसक्यो, सबै आउनु।
आया भयो, मुन्टै दुख्यो।
यति भयो हुन्छ होला कि अझै टिप्ने? यहाँ पनि रातै छ। उ त्यो तिनवटा पनि आउँछ है, म झार्छु
उयो हो त्यो तान्दा आउँछ होला सबै।
म एकछिनमा यो टिपौँ झोलाले।
आया मुन्टो दुख्यो।
यो अलिअलि ओरेन्ज भएको टिप्ने
सबै
तलै छ त एउटा त, एक दुईवटा त।
चारवटा छ यहाँ।
ए त्यस्तो हो। बोट चाहिँ मास्नु हुन्न, अर्को पालि पनि चाहियो। अघि झोला खाली भयो भने अब तेरो झोलाले पो पुग्दैन जस्तो छ है। हेटी ओहे तानेको ठिकै गरेछु।
त्यो तान्यो भने ऊ माथि अरू पनि झर्छ।
त्यो तान्नु न, लहरा तान्नु त।
लहरा तान्नु त अझै छ माथि।
ऊ त्यहाँ चारवटा छ अझै।
ए त्यो चुप छ कि
आउँछ आउँछ अझै माथि। अझै ऊ त्यहाँ त्यहाँ हेर्नु त रुखतिर।
ऊ त्यहाँ
अब त ऊ माथि पनि रहेछ अझै। ए हिँडिराखेको माथि
छ त, त्यहाँ अझै रातै छ।
पाभन्दा धेरै सिका
कबम्सी आउँदैछ माथि। भएको जति बल सकायो। अहिलेसम्म तानेको झर आयो दुईजना।
आयो एक दाना पनि गलेर मरे।
अब चाहिँ घर जाने कि?
घर कसरी जानु, भोक लाग्यो। ल म ताने है।
अझै के खाँदा नबोकेको।
ए एक दाना दुई दाना रहेछ।
दुईजना आयो।
ल त्यो हरियो त त्यहीँ होस्। त्यहाँ एक दाना छ।
लु आउनु जाऊँ।
अब जाउँ कि बाबा?
कोनी अझै बाबा त कोनी पो भन्नुहुन्छ त।
आयो। अब त बाँसले पनि हेप्नु थाल्यो, कुट्नु थाल्यो। अघिसम्म त दुख्दैन थियो। टिप्नु भ्याउँछ? मै टिपेर दिउँ।
आउनु अब यतै त जाने होला, यतै जाने होइन पापा? भयो अब भयो, टाउकै दुखिसक्यो यहाँ माथि हेर्दा हेर्दा मुन्टा दुखेर।
खै त्यो के को रहेछ?
ए दिशा खाता के सिजर दिशा खाता
पानी चाहिँ
खल्सामा पानी त यसलाई एक्सट्रिम लिनु फर्किन भनेको पनि फर्किँदैन।
त्यो बिस्कुट खाने मान्छे छैन अहिले।
बिस्कुट त बोकेको त छैन, हिजो पो बोकेको थिएँ। आज त पायो हेर्ने फर्किहाल्ने हो। अझै काट्ने?
अब कुन चाहिँ त्यही हो सबै। अब त्यो अर्को त के काटिराख्नु होला र? यो खानु चाहिँ के को लागि राम्रो हुन्छ खासमा? म त फल देखेर मात्रै टिप्नु खोजेँ। ल भयो भयो भयो, सक्यो सबै नै सक्यो। यसले चाहिँ मलाई लाग्छ होला है। यहाँ पनि छ एक दाना। अहिलेसम्म खाल्दै थियो यहाँ, बाँसले नै पुरिसक्यो खाल्दै। कता यताबाट जाने होइन पापा? यता उता अब बाँकी नि।
पर्दैन।
के हुन्छ यसको घारी घारी?
चिप्लेटी खेलेको भिडियो बनाइ। यत्रो सानो बाँसमा पनि चिप्लेटी खेल्छौँ।
यहाँ यत्रो
उ यहाँ पनि छ त,
छ त, यहाँ खुकुरी पो ल्याउनुहुन्छ होला भनेको त लहरामै छ।
उ त्यहाँ पनि रहेछ त अझ।
छ त,
यताको पनि यो ऊ आमै
चुप लागे।
ड्रोनले काट्नुपर्ने। बाटो बनाउनुहुन्छ क्या त्यता? ल किन?
खुकुरी दिनु न यता। के भयो?
कति त्यहाँ थियो?
साले हेर्न मेरो रेनकोट, यसले मेरो रेनकोट चाटिदियो। हाम्रो कबम्सी बाटो यस्तो घारी घारी छ।
ला हेर्न
ला ला यसले मेरो रेनकोट च्यातिदियो। पापा आया, यत्रो कपम्सीको भारी बोकेर यस्तो घारी घारी हामी आएको छौँ। आइया, यो पनि हाम्रै बारी हो। गारी के बारी भन्नु यसलाई, अलैँची चाहिँ रोपेको रहेछन् नगोरेर। पापा अगाडि अगाडि बाटो बनाउँदै, भाइ चाहिँ कपम्सी बोकेर। आज चाहिँ हामी खाजा नबोकी हिँडेको होइन, हिजो चाहिँ खाजा बोकेको थिएँ, घरै फिर्ता लानु पर्यो। आज चाहिँ ला सिस्नो भाङ्रे घारी घारी भोक लागेको बेला हामीले भेट्यौँ काँक्रा। अब टिपेर खाइदिने हो मग्न लाएर।
तेरो लागि म त आफ्नो लागि मात्रै टिप्छु।
कहाँ एउटा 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 मात्रै खाऊँ न, ठुलो ठुलै रहेछ नि त। ए एउटा त तल कुहिसकेछ, टिप्नै आउँदैन रहेछ नि त यहाँ त। जुगा ए कस्तो लडेर पसिगएको फेरि जुत्ताभित्र। खाजा।
पानी छैन त।
ल है साथीहरू, हामी चाहिँ आइपुग्यौँ देउराली चौतार। कमम्सी टिपेर सब सकेर मस्त घाम लागिरहेछ अझै। Bye bye.